विद्यमान नागरिकता व्यवस्थाभन्दा प्रस्तावित विधेयकमा के फरक छ भनी सोधेकी थिइन्।
यसमा चाहिँ विशेष गरी संविधानले ल्याएको एउटा नयाँ व्यवस्था भनेको चाहिँ यो धारा 11(5) मा चाहिँ नेपाली आमा र बाउ पहिचान हुन नसकेमा चाहिँ वंशजको नागरिकता दिने भन्ने व्यवस्था थियो, त्यसलाई अहिलेको यो संशोधनमा समेटिएको छ। त्यसै गरेर नेपाली आमा विदेशी बाउ भएको खण्डमा पहिला चाहिँ नेपालमै जन्म हुनुपर्ने भन्ने व्यवस्था थियो, अहिले चाहिँ नेपाली आमा र विदेशी बुवा छ भने नेपालमा जन्म नभए पनि अङ्कृत नागरिकता दिने भन्ने व्यवस्था चाहिँ लिएर आइएको छ। आमाको नामबाट पनि नागरिकता दिन पाउने भन्ने कुरालाई चाहिँ सम्बोधन गर्दै आमाको नाम वा स्थायी ठेगानाबाट पनि नागरिकता लिन सक्ने भन्ने व्यवस्थाहरू चाहिँ लिएर आइएको छ।
तर सामाजिक सञ्जालमा चाहिँ एकदमै हैन महिलालाई चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो भयो भन्ने कुराहरू थुप्रै आइरहेका छन् आज यो विधेयक दर्ता भएपछि। यो चाहिँ किन त्यस्तो आएको हो?
यसले अहिले भइरहेको व्यवस्था जुन चाहिँ नागरिकता ऐनमा भइरहेको व्यवस्था भन्दा अलिकति सकारात्मक व्यवस्था चाहिँ लिएर आएको छ। तर यसले फेरि पनि के गर्न सकेको छैन भन्दाखेरि एउटा नागरिक पुरुष र नागरिक महिला बीच समानता कायम गर्न सकेको छैन र नागरिक पुरुषलाई अहिले पनि एउटा चाहिँ अलिकति माथिल्लो दर्जाको नागरिक र महिला नागरिकले चाहिँ अलिकति कम दर्जाको नागरिकको रूपमा लिएको छ। यसका केही उदाहरणहरू भन्दाखेरि यो विधेयकले जुन लिएर आएको छ होइन, बाउआमा दुवैजना नेपाली हो र उसको चाहिँ छोरा र छोरी छ भने वंशजको नागरिकता भनेको बाउआमा नेपाली भएको कारणले पाउने हो। तर यहाँ के गरिएको छ भन्दाखेरि चाहिँ उसले विदेशी बिहा गरोस् स्वदेशी बिहा गरोस् त्यसले कुनै पनि अर्थ राख्दैन। तर छोरीको हकमा बाउआमा दुवै नेपाली छ तर विदेशीसँग बिहा भयो भने उसले चाहिँ वंशजको नागरिकता लिनलाई पतिको देशबाट नागरिकता लिएको छुइनँ भन्ने प्रमाण पेश गर्नुपर्ने भन्ने व्यवस्था चाहिँ राखिएको छ। भनेपछि यो पतिको देशबाट चाहिँ नागरिकता लिएको छुइनँ भन्ने प्रमाण कसरी पेश गर्ने त? नदियो भने के त्यो प्रमाणहरू चाहिँ लिन सकेन भने ऊ नेपाली नागरिक हुँदाहुँदै पनि एउटा नेपाली छोरी चाहिँ अनागरिक भएर बस्ने त भन्ने प्रश्नहरू यहाँ उठ्न सक्छ। पुरुषले म बाबु हुँ भनेपछि उसको स्वतन्त्र अस्तित्व स्वीकारेको छ र आमा को हो भन्ने नगोचिकन चाहिँ नागरिकता दिन सक्ने व्यवस्था छ। तर आमाको हकमा आमालाई के गरेको छ भन्दाखेरि चाहिँ नेपाली आमा नेपाली बाउ हो कि नेपाली आमा विदेशी बाउ हो कि नेपाली आमा बाउ ठेगाना नलागेको हो भन्ने कुरा चाहिँ निर्धारण गरेर मात्रै नागरिकता दिने व्यवस्था चाहिँ गरिएको छ।
यसलाई चाहिँ लैङ्गिक दृष्टिकोणले समान बनाउन के प्रावधानहरू हुनुपर्थ्यो?
जसरी बाउलाई अथवा नेपाली पुरुषलाई एउटा चाहिँ स्वतन्त्र र सक्षम नागरिक मानिएको छ, नेपाली महिलाको हकमा पनि एउटा स्वतन्त्र र सक्षम र एउटा आमा नेपाली आमा भनिसकेपछि उसको चाहिँ पति को थियो वा बच्चाको बाउ को थियो भन्ने कुरा नहेरिकन आमाको नामबाट पनि नागरिकता दिन सक्ने व्यवस्था गर्न चाहिँ आवश्यक थियो। त्यस्तै गरेर चाहिँ जसरी चाहिँ एउटा पुरुषले आफ्नो पत्नीलाई वैवाहिक अङ्कृत दिन सक्छ, एकजना महिलाले आफ्नो श्रीमानलाई वैवाहिक अङ्कृत दिने व्यवस्था छैन।
यसले चाहिँ व्यवहारिक रूपमा के कस्तो कठिनाइहरू देखिन्छ?
यसले प्रत्येक कुरामा चाहिँ महिला र पुरुषबीच फरक व्यवहार गरेको छैन। आमा र बाबु मध्ये बाबुलाई शक्तिशाली र आमालाई चाहिँ बाबुप्रति निर्भर किसिमले मात्रै नागरिकता दिन सक्ने बनाइएको छ। श्रीमान र श्रीमतीमा श्रीमानले दिन सक्ने तर श्रीमतीले दिन नसक्ने बनाइएको छ। छोरा र छोरीको कुरा गर्ने भने छोराको कहाँ बिहा भयो के भयो भन्नेसँग मतलब छैन, तर छोरीको लागि चाहिँ शर्तहरू लागू हुने बनाइएको छ। नागरिक भनेपछि पुरुष चाहिँ एउटा चाहिँ स्वतन्त्र नागरिक हुने जसले अरूलाई नागरिकता दिन सक्ने, तर महिला भनेको चाहिँ एउटा स्वतन्त्र नागरिक नहुने र कोहीप्रति निर्भर भइराख्नु पर्ने जुन चाहिँ व्यवस्था अहिले पनि निरन्तरता पाएको छ, त्यसलाई चाहिँ संशोधन गर्दै एउटा बराबरको नागरिक हैसियत दिलाउनु पर्ने आवश्यकता छ।
प्रतीक्षा दुलालसँग कुरा गर्दै।